नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनामा उच्च अदालतबाट 23 जनाको जन्मकैद सजाय सदर। जातीय छुवाछुत कसुरमा दिइएको सजाय भने बदर। माओवादी केन्द्रले सरकार र शिक्षकबीचको वार्ता भाँड्न खोजेको र सरकार नै ढाल्न खोजेको एमालेको आरोप। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने। अदालतको अवहेलना मुद्दामा गगन थापासँग सर्वोच्चले माग्यो लिखित जवाफ, थप नबोल्न सचेत। रक्सी सेवनबाट जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायका मुखिया सूर्यनारायण साईको मृत्यु। राउटेको संख्या 135मा झर्यो। माओवादी सांसदहरूले मागे प्रधानमन्त्रीको राजीनामा। सांसद प्रेम आलेको प्रष्टीकरण, संसदमा अश्लील शब्द बोलेको छैन, मिडियाले मेरो हुर्मत लिन खोजे। सरकार बिचौलियाको प्रभावमा परेको भन्दै वार्ताबाट निस्किए डाक्टर, आन्दोलन जारी राख्ने। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल पनि काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा। भारतबाट फर्किएर बाबुराम भट्टराईले भने नेपालको व्यवस्था परिवर्तनको पक्षमा भारत छैन। जेठको पहिलो साताभित्र छात्रवृत्ति वितरण गर्न निजी विद्यालयलाई काठमाडौँ महानगरको निर्देशन। काठमाडौँको बालाजुमा श्रीमानसँगको झगडापछि 45 वर्षीय बिना श्रेष्ठले पेट्रोल सर्केर आफैलाई लगाइन् आगो, उपचार हुँदै। भारतको जासुसी ड्रोन खसालेको पाकिस्तानको दावी। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाल रेडले कोर क्यापमा लगातार दोस्रो जित निकाल्यो। दिपेन्द्र सिंह ऐरी नेतृत्वको नेपाल रेड 8 विकेटले पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।